थेरापीले चाहिँ अब कसरी काम गर्छ त? हाम्रो थेरापी खेलकुद चिकित्सा नै हो एक प्रकारको। अब खेलकुद पनि चिकित्सा हुन्छ र भन्ने अब लाग्न सक्छ कतिलाई चाहिँ। चिकित्सा भन्ने बित्तिकै यो डक्टरले प्रेसक्रिप्सन गरेर औषधि दिने, अनि यो स्टेथोस्कोप राखेर छातीमा राखेर चेक जाँच गर्ने अनि चिरफार गर्नेलाई मात्रै यो हामी चिकित्साको रूपमा बुझिन्छ। यो खेलकुदले चाहिँ हाम्रो पहिलो चाहिँ आत्मानुशासनलाई चाहिँ यसले विकास गर्नलाई मद्दत गर्छ र हाम्रो व्यवहार सुधार गर्नलाई चाहिँ यो एकदम बलियो माध्यम हो। अब यसमा हामीले साइकोलोजी जोड्ने बित्तिकै यसमा चाहिँ साइकोलोजी भनेको पनि आफैमा चाहिँ यो व्यवहारको विज्ञान हो। सुन्दाखेरि चाहिँ मनोविज्ञान हो, मनको विज्ञान जस्तो लाग्छ, तर मन हामी कसैको पनि थाहा हुँदैन हामीलाई। अब कसैले यहाँ धेरैजना हुनुहुन्छ, कसको मनमा के छ भनेर थाहा हुँदैन, चुप लाएर बस्यो भनेर त झनै थाहा हुँदैन। जब त्यो चल्न थाल्छ, बोल्न थाल्छ, व्यवहारमा देखिन थाल्छ, अनि हामी एक प्रकारले जज गर्छौँ, ए फलानु मान्छे त यस्तो रहेछ, अथवा बोलीको आधारमा यो त मान्छे यस्तो बोलिरहेछ, यो त यस्तो हुनुपर्छ भनेर हामी त्यसलाई एक प्रकारले भविष्यवाणी जस्तै गर्छौँ। अब यो अहिले त फेरि यो बालबालिकाहरूमा चाहिँ अब भाइ बहिनीहरू पनि यही हुनुहुन्छ। अहिले धेरै जसोको चाहिँ यो लकडाउनले गर्दाखेरि मोबाइलमा नै प्रायः जसो मोबाइल, टिभी, कम्प्युटरमा चाहिँ समय बितिरहेको छ। अब यो मोबाइल त हाम्रो यो 21औँ शताब्दीको एकदम उत्कृष्ट विकास यो उपलब्धि नै हो, तर यसको पनि आफ्नो नकारात्मक कुराहरू छन्, राम्रो पक्षहरू पनि छन्। हामीले चाहिँ राम्रोलाई व्यवहारमा प्रयोग गर्ने र नराम्रो कुरालाई चाहिँ हामी त्यसलाई घटाउनेतिर लाग्नुपर्छ। अब यो स्पोर्ट्स थेरापी चाहिँ यो हेडिङमै मैले उल्लेख गरेको छु, prevention is better than cure. हामी समस्या आइसकेपछि त्यसमा समाधानतिर लाग्यो भने धेरै समय पनि खर्च हुन्छ, त्यसमा भौतिक कुराहरू पनि जोडेर आउँछ, जस्तै पैसाको पनि कुरा आउँछ। यदि हामीले समस्या नआएकै बेलामा, जस्तै यो बालबालिकाहरूमा यो सुरुदेखि नै अब राम्ररी हिँडडुल गर्न सकेपछि अहिले त यदि खेला कसैलाई चाहिँ प्रोफेसनली खेलकुदमै इस्टाब्लिस गराउनु छ भने त अब जन्मेदेखि नै उसलाई चाहिँ खेलकुद प्रशिक्षण गराउनुपर्छ भन्छन्। खेलकुद आफैमा नराम्रो होइन। अब अहिलेको जल्लो बल्लो अवस्थामा चाहिँ हामीले सानैदेखि खेलकुदतिर लाग्यो र प्रशिक्षण लियो भने चाहिँ यसले चाहिँ धेरै कुराहरू यसले रोकथाम गर्छ। जस्तै शारीरिक रूपमा बलियो बनाउँछ, मानसिक रूपमा हामीलाई यो सेल्फ कन्फिडेन्स भन्छ नि, एकदम जहाँ पनि आफूलाई चाहिँ धैर्यपूर्वक अथवा कन्फिडेन्सका साथ चाहिँ प्रस्तुत हुने सक्ने क्षमता चाहिँ विकास गर्छ। अनि शारीरिक रूपमा बलियो भएपछि हाम्रो इम्युन सिस्टमलाई पनि यसले धेरै स्ट्रङ बनाउँछ। अहिले त कोरोनाको कुरा पनि यसैमा जोडेको छ कि जसको चाहिँ इम्युनिटी पावर बलियो छ उसलाई चाहिँ कोरोना मात्रै होइन कि अरू रोगहरूले पनि यसलाई बचाउँछ।